दर्शकवृन्द नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौं खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौं। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। दर्शकवृन्द एकाएक प्रधानमन्त्री सुशीला कार्की पुगिन जङ्गी अड्डा, आखिर किन पुगिन र के दिइन् त निर्देशन, आउनुहोस् यसमा सम्पूर्ण जानकारीबाट। दर्शकवृन्द प्रधानमन्त्री सुशीला कार्कीले नेपाली सेनाको मुख्यालय जङ्गी अड्डाको निरीक्षण गरेकी छन्। प्रधानमन्त्री कार्कीले जङ्गी अड्डा पुगेर निर्वाचन सुरक्षा तयारीबारे समेत जानकारी लिइन्। दर्शकवृन्द यसै क्रममा सेनाले हालको सुरक्षा अवस्था, प्रमुख चुनौती र आगामी योजनाबारे ब्रिफिङ गरेको थियो। साथै निर्वाचन सुरक्षामा सेना परिचालनको योजना र ढाँचाबारे पनि प्रस्तुतिकरण दिएको थिइन्। प्रधानमन्त्री कार्कीले 21 फागुनको प्रतिनिधि सभा निर्वाचन स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न नेपाली सेनाले प्राप्त जिम्मेवारी सफलतापूर्वक पूरा गर्ने समेत विश्वास व्यक्त गरेकी छन्। यस्तै उनले जनताले सुरक्षाको प्रत्याभूति दिन प्रहरी कारबाहीलाई सहजीकरण, सहयोग र सुरक्षित गर्न तथा सबै राजनीतिक दलका राजनीतिक गतिविधिहरू बिना अवरोध सञ्चालन गर्ने वातावरण सिर्जना गर्न पनि स्पष्ट कार्य योजनासहित अघि बढ्न निर्देशन दिएकी छन्। दर्शकवृन्द उनले आगामी निर्वाचन एक थोपा पनि रगत बग्न नहुने र एकजना पनि घाइते हुन नहुने भन्दै सुरक्षा संवेदनशीलताका आधारमा सबै सुरक्षा निकायहरूसँग समन्वयात्मक र त्रुटिरहित ढङ्गले काम गर्न कडा निर्देशन दिएकी छन्। दर्शकवृन्द यसैगरी जेनजी आन्दोलनको क्रममा लुटिएका र हराएका हात हतियारको खोजी त नियन्त्रणमा लिन प्रहरी लगायत सुरक्षा निकायसँग सहकार्य गरी स्थिति सामान्य पार्ने र फरार अपराधी पक्रन प्रहरीलाई सहयोग गर्न पनि उनले कुनै कसर बाँकी नराखी खट्न पनि कार्कीले निर्देशन दिएकी छन्। दर्शकवृन्द कार्यक्रममा गृहमन्त्री ओमप्रकाश अर्याल, कानुन मन्त्री अनिल कुमार सिंह, मुख्य सचिव सुमन राज अर्याल र प्रधान सेनापति अशोक राज सिग्देल लगायतको उपस्थिति रहेको थियो। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टीका नेता भीम रावलले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशलाई सुरक्षा दिन नसकेर हेलिकप्टरबाट भागेको आरोप लगाएका छन्। शुक्रबार सुदूरपश्चिम प्रदेशको धनगढीमा पार्टीको एकता सन्देश सभाले सम्बोधन गर्दै रावलले यस्तो आरोप लगाएका हुन्। यो देशलाई सुरक्षा दिन नसकेर राष्ट्रिय सुरक्षा समितिको बैठक समेत बोलाउन नसकेर हेलिकप्टरबाट भाग्ने केपी ओली जस्ता व्यक्तिहरूले अनि भक्तपुरको एउटा कुनामा बसेर फेरि जनतालाई धम्काउने तर्साउने रावलले भने त्यस्ता कुराले रोक्नका लागि तपाई कार्यकर्ताहरू अगाडि बढ्नुहोस्, कार्यकर्ता नेतृत्व दिन नेपाली कम्युनिस्ट पार्टी तयार रहेको पनि बताएका छन् भने ओलीमाथि कडा आक्रोश पोखेका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मतदान केन्द्र र निर्वाचन सुरक्षाका लागि म्यादी अस्थायी प्रहरीको सङ्ख्या यकिन गरी आवश्यक प्रक्रिया सुरु गर्न सम्बद्ध निकाय तयारीमा जुटेको छ। यसअघिको पूर्व अनुमानभन्दा नयाँ मतदाता थप भई सङ्ख्या बढेकाले एकीकृत निर्वाचन सुरक्षा योजना प्रक्षेपित 1,32,000 म्यादी प्रहरी बढाउनु पर्ने आवश्यकता देखिएपछि सम्बद्ध निकाय तयारीमा जुटेको छ। गृह मन्त्रालय सहसचिव एवं प्रवक्ता आनन्द काफ्लेले निर्वाचन सुरक्षा योजना कार्यान्वयनका क्रममा नेपाल प्रहरीले म्यादी प्रहरीको भर्ना प्रक्रिया सुरु गर्ने बताएका छन्। नयाँ मतदाताको सङ्ख्यालाई आकलन गरेर म्यादी प्रहरीको सङ्ख्या बढ्न सक्ने उनले उल्लेख गरेका छन्। नेपाल प्रहरी केन्द्रीय प्रवक्ता एवं प्रहरी अतिरिक्त महानिरीक्षक अभिनारायण काफ्ले निर्वाचन आयोगले मतदान केन्द्र यकिन गरेपछि सुरक्षा संवेदनशीलताका आधारमा शीघ्र जिल्ला सुरक्षा समिति मार्फत म्यादी प्रहरीको भर्ना प्रक्रिया प्रारम्भ हुने जनाएका छन्। उनले एकीकृत सुरक्षा योजना तथा म्यादी प्रहरी छनौटको मापदण्ड प्रदेश र जिल्ला स्तरसम्म पुगेकाले थप हुने मतदाता केन्द्रका आधारमा जनशक्ति स्पष्ट हुने बताएका छन्। निर्वाचन क्रममा कुल 40 दिन खटिने म्यादी प्रहरीको प्रहरी जवानले पाउने सरह आधारभूत तलब, लत्ता कपडा, यातायात खर्च लगायत सुविधा पाउनेछन्। निर्वाचनका लागि नेपाली प्रहरीले 71,000 भन्दा बढी प्रहरी खटाउने तयारी गरेको प्रहरी केन्द्रीय प्रवक्ता काफ्लेले जानकारी दिएका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। यही मङ्सिर 27 देखि 29 गते 11औं महाअधिवेशन गर्ने गरी नेकपा एमाले प्रतिनिधि छनौट प्रक्रियामा छ। प्रतिनिधि छनौटका निम्ति निर्वाचन कार्यतालिका अन्तर्गत प्रारम्भिक नामावली प्रकाशन गर्ने, नाम फिर्ताको समय तोक्ने लगायत प्रक्रिया जारी छ। देशभर र प्रवासबाट समेत शनिबार मङ्सिर 13 एकसाथ महाअधिवेशन प्रतिनिधि छनौट गरिँदैछ। एमाले अध्यक्ष केपी शर्मा ओली निकटले देशका निम्ति उनको नेतृत्व आवश्यक भन्दै फोटो पोस्ट गर्दै अभियान नै चलाएका छन्। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पनि अध्यक्षको उम्मेदवारी घोषणा गरिसकेका छन्। दर्शकवृन्द प्रतिनिधि छनौट प्यानलगत रूपमा चुनाव हुन्छ हुँदैन भन्ने चासो बढेको छ। अधिकांश ठाउँमा सहमतिको प्रयास भइरहेको नेताहरू बताउँछन्। सहमति नभई शनिबार चुनावबाटै प्रतिनिधि छानिनु हुने।
उनीहरूको भनाइरहेको छ। चुनावी प्रक्रिया त गर्दैछौँ नि, उम्मेद्वारको छानबिन गरेर नामावली प्रकाशन गरेर छलफल गरिरहेका छौँ। भोट हाल्ने ठाउँसम्म पुग्ने कि नपुग्ने भन्ने कुरा हो। सहमति भए राम्रो, नभए चुनाव हुन्छ। एमाले काठमाडौँ जिल्ला अध्यक्ष दीपक निरौलाको भनाइरहेको छ। दर्शकवृन्द, काठमाडौँ, मोरङ, सुनसरी लगायत क्षेत्रमा प्रतिनिधि छान्न चुनाव हुन सक्ने एमाले नेताहरू बताउँछन्। चुनाव त केही ठाउँमा हुन सक्छ, व्यक्तिगत आकांक्षाले पनि हुन सक्छ। प्यानल लगायत नै चुनाव एकाध ठाउँमा हुन सक्ने देखिएको छ। एमालेको एक नेताको भनाइरहेको छ। एमाले सुनसरी क्षेत्र नम्बर 1 मा महाअधिवेशन प्रतिनिधिको मनोनयन पत्र दर्ता गराउन कुटपिट भएको छ। कोशी प्रदेशको पूर्व मुख्यमन्त्री भीम आचार्यका निजी सचिव तथा एमाले सुनसरी कमिटी सदस्य अनिल राज धामीमाथि पार्टीकै अर्को समूहले कुटपिट गरेको हो। दर्शकवृन्द, कोटीबाट घाइते भएका राज धामीले अनुहारमा चोट लागेको र आफू यति बेला धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान उपचाररत रहेको बताएका छन्। राज धामी पोखरेल पक्षीय नेता हुन्। धरानमा एमाले उम्मेद्वारबीच कुटाकुट गराउँदैछन्। उपचार सोलुखुम्बु सम्पर्क मञ्च लगायत केही ठाउँमा सर्वसम्मत प्रतिनिधि छनौट भइसकेको छ। केही ठाउँमा सर्वसम्मत भएको कुरा आएको छ। उम्मेद्वार छनौट भएकाले भोलि नै औपचारिक जानकारी आउनेछ। एमाले निर्वाचन विभाग प्रमुख निरज आचार्यको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। जल उत्पन्न प्रकोप नियन्त्रण कार्यालय लमैदाङका इन्जिनियर रामबहादुर राणाबाट उनकी पत्नी राधा राणाबाट विरुद्ध दायर गरिएको गैर कानुनी सम्पत्ति आर्जन सम्बन्धी मुद्दामा विशेष अदालतले छुट दिएको छ। उक्त सफाई फैसलाप्रति असन्तुष्टि जनाउँदै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सर्वोच्च अदालतमा पुनरावेदन दर्ता गरेको आयोगका प्रवक्ता राजेन्द्र कुमार पौडेलले बताएका छन्। आयोगले मिति 2079 7 महिना 6 सम्मको जाँच अवधिको विस्तृत आय व्यय विश्लेषणसहित 2082 8 12 गते पुनरावेदन दर्ता गरेको आयोगले जनाएको छ। आयोगले विशेष अदालतमा दायर गरेको आरोपपत्रमा प्रतिवादी व्यक्तिले रु 31581066.80 बराबर गैर कानुनी सम्पत्ति आर्जन गरेको दावी गरेका थिए। सोही आधारमा भ्रष्टाचार निवारण ऐन 2017 को दफा 15 र भ्रष्टाचार निवारण ऐन 2059 को दफा 20 बमोजिम बिगो कायम गरी कैद जरिवाना तथा सम्पत्ति जफतको माग गरिएको थियो। विशेष अदालतले भने दुवै प्रतिवादीले आरोपबाट पूर्ण सफाई दिएको थियो। विशेष अदालतले सफाई दिनुको प्रमुख आधारहरू प्रतिवादी घर निर्माण खर्चमा 20% आय व्यय छुट, सुन खरिद सम्बन्धी बिल, सेयर कारोबारका ब्रोकर स्टेटमेन्ट, ब्याङ्क मौजूदा जग्गा बिक्रीबाट प्राप्त रकम, सहकारी ऋण कागजात, ब्याङ्क ब्याज तथा घर बहाल आम्दानी वैध आयको रूपमा मान्य गर्नु जोडिएको थियो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। माइतीघरमा जेनजी आन्दोलन शहीदप्रति श्रद्धाञ्जलीबाट। दर्शकवृन्द, जेनजी युवाको एक समूहले जेनजी आन्दोलन शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गरेको छ। जेनजी 2.0 समूहले शुक्रबार काठमाडौँको माइतीघर श्रद्धाञ्जली कार्यक्रमको आयोजना गरेको हो। श्रद्धाञ्जली कार्यक्रममा सहभागी युवाहरूले जेनजी आन्दोलन क्रममा भाद्र 23 गते भएको दमन दोषी देखाएकालाई कडाभन्दा कडा कारबाही गर्न कडा माग गरेका छन्। साथै उनीहरूले भाद्र 24 गते जेनजीका नाममा भएको आगजनी तोडफोडमा संलग्न समेत कारबाही गर्नुपर्ने उनीहरूले माग गरेका छन्। दर्शकवृन्द, उनीहरूले जेनजी आन्दोलन मागहरू तत्काल पुरा गर्न गृह मन्त्रीलाई ज्ञापन पत्र बुझाएको पनि जानकारी दिएका छन्।